यो डोको पनि कहाँ कहाँ भाँचिन्छ भाँचिन्छ, यो छोरीले कहाँ कहाँ लगेर सबै डोको भाँचिदिएर म भएको बुढो मान्छेलाई गाह्रो, यहीँ मुरा रुने होस् गाह्रो अप्ठ्यारो पो पऱ्यो, यसो बाँधिदिनु पऱ्यो। के गर्ने र, आफू गरिब मान्छे गर्न सकिँदैन। यो भएको छोरी पिरै पिर छ, के गर्ने र, बाजेलसम्म दुःख सुख त गर्नु पऱ्यो नि त, के गर्नु र, आफूले भन्ने काम गर्न सकिँदैन। एउटा भएको मेरो छोरीले यताउति काम कुरो गरिदिन्छ, तातो पानी बनाएर दिन्छ, खुवाउँछ, त्यति नै मेरो आशा छ। पहिले पो श्रीमती थियो, श्रीमतीले हेर्थ्यो मलाई, श्रीमती पनि बिते गएपछि त को छ र मलाई हेर्ने, हेर्ने लास्ट एउटा छोरी हो मेरो। यति भएपछि अलिक डर त डरै हुन्छ अब, के गर्नु, कता पो छिरे यो पनि, कहाँ कहाँ लगेर भात दिन्छ भाँडिदिन्छ छोरीले, जतन चलाउँदैन, के गर्ने र, जतन नचलाएपछि फाटिहाल्छ यो। ल यति भएपछि बलियो भइहाल्यो। ल त अझै यहाँ पो हाल्नु पर्ने बाँकी रहेछ। कति ठाउँ भाँचेको, कति ठाउँ भाँचेको यो, किनेर पनि अब लाउन सकिँदैन, के गर्नु। बुनु भने बाँस पनि छैन यहाँ, ओ बाहिरबाट किनेर ल्याएको कहाँको कहाँको यो डोकोहरू, यहाँ बाँस पाउँदैन, के गर्नु र, दुःख छ।
बा पनि कहाँ जानुभएको? बालाई चिया बनाएर दिनुपर्ने, आगो सल्काउनु पर्ने। आइयामै, अब आफूले नहेरेर कसले हेर्ने बालाई? मलाई टेन्सन लाग्छ बाको। बालाई आफूले ट्याममा चिया नास्ता खानाहरू दिएन भने बा भोकै हुन्छ। कता चाहिँ जानुभएछ, कतै देखिने यति बिहान बिहानै। आगो सल्काएर हेर्नु पर्यो अब। बिहान बिहानै यहाँ जान्छु पनि छैन, त्यहाँ जान्छु पनि छैन, नसक्ने मान्छे। बा पनि यहाँ रहेछ, यही तताइदिन्छु। बालाई खोज्नु पर्यो, बा कता जानुभएछ? यतातिर पो छ कि बा? छैन, बल्दै गरोस्। बा यतातिर पो जानुभयो कि? ए बा,
ओइ
के गर्नु भइरहेको बिहान बिहानै यस्तो चिसोमा?
के गर्नु अब, डोको सबै भाँचेछ, अब यसो बाने जस्तो गरेँ नि त।
मल बोकेपछि त भाँचिहाल्छ नि बा। यस्तो खोकी लागिरहेछ।
अब
चिया बनाएको छु मैले, हिँड्नु।
बुढो मान्छे के गर्नु, कहाँ कसरी जतनले बोक्नु पर्छ नि छोरी,
पुरानो भइसक्यो नि त, आमा भएकोदेखिको डोको हो यो, अनि भाँच्दैन त।
त्यो त अब भएको बेलामै हो। अब बुनु भन्दाखेरिमा अब बाँस पाइँदैन, किनेको डोको जतनले चलाउनु पर्थ्यो।
ओ यस्तो खोकी छ बा, हिँड्नु, चिया बनाउने, चिया बसालेर आएको छु मैले।
लु राख त, ल भयो, यसको काम सिद्धियो।
यहाँ पनि अलिकति बिहान बिहानै उठेर नसक्ने मान्छे,
भयो भयो, यो त सबै बाँधिसकेछ, अब यति भयो हुन्छ,
यहाँ जान्छु पनि छैन, त्यहाँ जान्छु पनि छैन, फुत्त निस्केर हिँड्नुहुन्छ।
के गर्नु अब।
फेरि यो किन बोक्नु पर्ने अहिले?
यो मेरो जमानामा पहिला बजाएको थियो मुरली, त्यही भएर अनि बोकी हिँडेको।
अब त ठिक्क भयो मल बोक्न जानलाई, त्यो साह्रै ठुलो यो
ए ठिक्क भयो, मैले राख ल। चिया भयो त त्यसो भए?
बसालेर राखेको छ।
ए ल ल ल, आऊ त खाऊँ त।
अनि बा कहाँ जानुभएछ भनेर अनि खोज्दै हिँडेको म त।
कहाँ जानु नि, घर पछाडि डोको बढाउँदै थिएँ नि त,
यस्तो बुढो भइसक्यो, बुढो भएर नि घरि के गर्ने घरि के गर्ने, यहाँ बस्नु।
म यहीँ बस्नु पऱ्यो।
आगो पनि बलेन रहेछ।
मन तातो भए पनि हुन्छ, नत्र भयो भने
खै बा के गर्ने, यस्तो दुःख छ हामीलाई।
के गर्नु। पहिला आमा हुँदाखेरि सुख पाकेर छोरी, आमा पनि बितेर गएपछि म पनि दाबा दिँदै नै हात खुट्टा गल्दै गयो।
तात्न त तातिसकेको रहेछ।
हात पोल्छ हात पोल्छ, के न के अलिक पुरानो कपडाले समाएर उचाल्नुपर्छ।
अब बल्छ बल्छ एकछिन।
नचलाउ नचलाउ निप्छ,
अब त धेरै बुढो भयो बा, यसरी धेरै लखर लखर हिँडेर के काम गर्नु पर्ने सबै मैले गरिहाल्छु नि।
के गर्ने अब, तिमी बसुन्जेलसम्म हो। अब तिमी अब कुन दिन अब फुटै एउटा कुटुम्बमा आएर मागे भने हुर्केको चेली अर्काको भित्ता टाल्न जानुपर्छ, तिमी त गइहाल्छौ त। अब लास्टमा म बुढो बाउ हो नि, मलाई हेर्ने को छ, कोही पनि हुन्न।
तपाईँ धेरै त्यस्तो त्यस्तो कुरा नगर्नु है बा मलाई। म तपाईँ यस्तो बुढो भएको बालाई छोडेर म बिहे गरेर जानु? अब म बिहे गरेर गएपछि कसले हेर्ने तपाईँलाई?
त्यस्तो भनेर कहाँ हुन्छ र नानी। अब हुर्केको चेली हो, यसो अब हेर्दाखेरि देख्दाखेरि त्यो फलानाको छोरी किन बिहे नगरेको, बिकेन भनेर भन्ला भन्छ सत्तरहरूले। त्यही भएर कुन दिन अब एक दिन एक दिन त कुटुम्बमा आयो भने त तिमी त जानुपर्छ। म दुःख सुख घिसारे भए पनि जसरी भए पनि म तातो पानी बनाएर खाउँला, मेरो पिर चिन्ता नलिऊ।
नचाहिँदो कुरा नगर्नु है बा। म तपाईँलाई कुनै
मुरली त्यो माथि राखिदिनु ल, माथि नाङ्लोमा।
कुनै हालतमा म तपाईँलाई एक्लै छोडेर म बिहा गरेर जाँदिनँ। म तपाईँलाई स्याहारेर बस्छु। अब खालि बिहा गर बिहा गर भनेर केही कुरा नगर्नु बा। चिया पनि पाक्यो,
ल चिया पाक्यो भने अलिकति चिया पाएको चिया खाऊँ।
म कप लिएर आएर चिया हाल्छु अनि चिया खाउँला। अनि
मैले पनि धेरै टाढाको कुरा गरेँ होइन नि त, अलिक घरभन्दा 2 घन्टा फरक पो भने मैले पनि। 7 डाँडा काटेर दिनु खोजेको त होइन क्यारे, त्यो 2-3 घन्टा बाटो। अनि तिमी पनि आइहाल्छौ माइतीमा, म पनि घरमा भइहाल्छु, म मर्दिनँ। ल चिया पनि पाकिसक्यो कि नै?
पाक्यो।
अलिकति तातो चिया खाएर चाहिँ अलिक सन्चो हुन्छ होला खोकी। बिस्तारै बिस्तारै हात पोल्छ।
धुवा त कति आएको बा,
अब गाउँघरको यस्तै हो नि, अब आगोमा नबाली अब चिया पानी पाक्दैन, खाना पाक्दैन, आगो बालेर धुवाँ भइहाल्छ।
लिनु बा। म त थोरै मात्रै खान्छु।
चिनी चाहिँ अलिक कडा भएछ।
अब खाना पकाउँछु बा, खाना खानुपर्छ। त्यो धेरै मेरो बिहेको चिन्ता नगर्नु। म भनेको त कहाँ बिहे गरेर जान्छु बाउलाई स्याहारेर।
ल तिमी बसुन्जेलसम्म म खाना खाउँला, तिमी बिहे गरिसकेपछि म जसरी भए पनि खाइहाल्छु नि खाना। आइ अलिकति उता सर्नु पर्यो, एक ठाउँ बसिराख्नु मनै हुन्न, घुँडा कट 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 दुख्छ खान्छ। आइ
ए लट्ठी पनि ए यो बाको
लट्ठी स्याहारौँ कि चिया पो स्याहारौँ मुराको स्याहारौँ भन्छ।
पहिला चिया खानु के, चिया खानु पहिला।
जसरी भए पनि म बनाएर खान्छु, तेरो चिन्ता नमान मलाई।
खानुहुन्छ खुबैले। ए हो त नि, चिनी त धेरै।
चिनी अलिक गुलियो धेर भएछ।
अब तरकारी पनि के पकाउने बा? तपाईँ धेरै लगर लगर नहिँड्नु है बाहिर बाहिर।
तरकारी के पकाउनु, त्यो चिप्ले भ्यान्टी र आलु छ होला, नत्र छैन भने त्यो गुन्द्रुकहरू पकाउँ न थोरै
गुन्द्रुक र अलिकति भोटास हालेर पकाउँछु।
हुन्छ।
चबाउनु सक्नुहुन्छ?
अलिअलि चपाउँला नि त, चपाउनु चपाउनु त्यो झोल त्यो दाना चपाउन सक्दैन, यसो झोलमा खान्छ।
पकाउँछु। अनि गोठ जानु छ, कुखुरालाई दाना दिनु छ।
बट दाना पानी म दिन्छु कुखुरालाई बिस्तारै बिस्तारै।
सक्नुहुन्न के बा?
कति काम गर्छ यी खाना बनाउने कि तरकारी सब्जी बनाउने कि। अब अहिले चिया बनाएर मलाई पनि दियो, तिमी पनि खायो, एकदम राम्रो छ यो आनी बानी। त्यो परेको घरमा जाँदाखेरि माइती जस्तै दुःख गरेर खानुपर्छ, डङ्गाएर खानु भएन, जहाँलाई कराउनु मिल्दैन। भविष्य दिन बिहे भइहाल्यो भने अहिले पो बिहे भएको छैन, माइती घरमा छौ।
भो बा, म बेसी गर्दिनँ, धेरै बेको कुरा नगर्नु। अब म पहिला घाँस काटेर आउँछु, एक डोको घाँस ल्याउँछु अनि मात्रै खाना पकाउँला। है बा,
ल ल ल ल, त्यहाँ घाँस काट्न जाऊ, घाँस काट्न जाऊ, फेरि लट्ला।
लगर लगर नहिँड्नु है। के हुन्न बा, ल म
यो जमानामा बिहे नगरे अब कहिले अब बिहे गर्छ त, अब हुर्किसकेछौ।
अब भोलि पर्सि नै गरौँला बेसे, बुढी भएपछि बिहे गरौँला।
ल ल,
अहिले पछि मन लाउँछु म बा, बसिराख्नु है घरमै।
ए ल ल हुन्छ, म घरमा बसिरहेको छु।
म घाँस लिएर आउँछु, डोको नाम्रो उतै छ, एक डोको घाँस ल्याउनु पर्यो अनि मात्रै खाना पकाउनु पर्यो। हँसिया पनि कहाँ राख्यो? ए माथि नै होला, एक डोको घाँस चाहिँ ल्याउनै पर्यो।
छोरीले जहिले पनि बिहे गर्दिन गर्दिन भनेर भन्छ, बालाई स्याहार्छु भनेर भन्छ। ईश्वर मिस्टर अरू परले किन बिहे नगरेको तपाईँको छोरी भन्छ कुनैले, कुनैले तिम्रो छोरी भनेर भन्छ। के भयो हुनु अब एउटा भएको छोरी अब बिहे गर गर भनेर घचाएर दिनु मिलेन भनेर भने के गर्ने र? यहाँ चिया बसाली राख्यो भने त भरे त खानु हुन्थ्यो। घाँस काट्नु गएको छ क्यारे। भात तरकारी म आफै पकाउँछु बा, कतै नजानु भनेर भन्छ क्यारे। अब आउनु नि, घाँस काटेर आउनुहुन्छ होला। म एकछिन ढल्केर घाम तापेर बस्नु पर्यो। ए सुकुल पनि के भएको, मैलो न मैलो रहेछ। ए मेरो छोरीलाई कोही न कोही माउनु आइहाल्यो भने त मेरो छोरीको खुसी र मेरो खुसी बिहे गरेर झैँ झैँ पञ्चे बाजा ठोकेर दिनु नसके पनि त मेरो कुटुम्बमा मात्र दिनु पाएँ भने म मर्दाखेरि म त धर्म हुन्थ्यो। बल्ल मेरो छोरी बिहे गरेर पठाएँ भनेर म पनि आनन्द हुन्थेँ। आइया एकछिन घाम ताप्नु पर्यो।
त्यो कुमारी घरमा छन् कि छैन? घरमा को छ कि छैन? कता गएछन्? कोही छैन त घरमा। बुढा रोगी बा मात्रै सुतिरहेका छन् कि? ए बारीमा घाँस काट्न आएका छन्। गाउँतिर कसैले मान्छेले देख्ने पो हुन् कि?
यो बिस्कुट र यो अमिलो साँधेर खान मन लागेको छ यस्तो घाममा त भन्थेँ अस्ति नै भेट गर्दा पनि, त्यही भनेर ल्याइदिएर आएको। खै कसरी पो दिउँ, मान्छेले देख्यो भने फेरि बर्बादै हुन्छ। जानु पर्यो। त्यसको बुढो बाउले देख्यो भने फेरि न्याङ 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 गरेर मलाई साथ छोड्दैन फेरि बिचरा। जाँदै पछि यसो अलिअलि पैसा दिने गरेको छ, बाबै कति खुसी हुन्छन्। उर्मिला, ओ उर्मिला, घाँस काटेको?
दाइ अलिकति घाँस काटौँ भनेको घाँसै नभएको अल्छी लाग्दो छ भने कता हिँड्नु भएको त? नमस्कार।
नमस्ते। तिमीले अस्ति नै यो घाममा त अमिलो साँधेर खान मन लाग्छ मलाई त भएर भन्थ्यौ र यो अमिलोहरू बारीभरि थुप्रो फलेको छ, टिपेर ल्याइदिएको। यो बिस्कुट तिमी पनि खाऊ, बुवालाई पनि देऊ, दुई तिनवटा प्याकेट छ।
अनि नल्याउनु भएको भए हुन्थ्यो त अनि।
अहिले कसैले देख्छ होला भनेर लुक्दै लुक्दै आएको नि त्यही पनि अझै।
खानु पर्ला।
अनि तिम्रो बुवालाई कसो छ त अनि अहिले?
बुवालाई सन्चै छ भन्नु पर्यो,
त्यो दमको बिमार छ भन्दै त अझै खोकी कस्तो भइसक्यो?
खोकी अलिक कम भएको छ। सन्चै हुनुहुन्छ, घरतिरै आराम गर्दै बस्नु भयो होला। म चाहिँ अलिकति एक डोको घाँस लैजाऊँ भनेर।
के पालेको छ अहिले, बाख्रा कि गाई छ?
गाई छ नि, यस्तोले दुध आउँछ अरे, त्यही भएर यस्तो यस्तो छान्दै हिँडेको। अनि के छ त खबर?
ठिकै छ, राम्रै छ मेरो त। तिम्रो चाहिँ अनि?
मेरो पनि ठिकै छ भन्नु पर्यो।
तिमीलाई त म त अस्ति भेटेको, त्यहाँबाट त फेरि कतिखेर भेट गर्नु, कहाँ भेट्नु उर्मिलालाई भने जस्तो लागेर अनि आएको आइ पो गर्न मन लाग्न थालिसक्यो।
किन र मलाई चाहिँ भेट्नु पर्ने चाहिँ त्यस्तो जरुरी?
खै के भएको यो म मेरो मन,
अब के कुरा गर्नु भयो हो त्यसो त? मैले त बुवालाई भेट्न आउनु भयो हो कि भन् ठानेको त
अनि बुवालाई पनि तिमीलाई पनि के गर्दैछौ कसो गर्दैछौ,
होइन। मलाई चाहिँ किन भेटौँ भेटौँ मन लाग्नु भएको त तपाईँलाई?
तिमीलाई पनि थाहा छ त, मेरो बारेमा थाहा छ त,
के बारेमा फेरि?
मेरो बारेमा पनि तिमीलाई थाहा छ त। अहिलेसम्म अब यतिको उमेर भयो, बिहा गरेको छैन। अनि अब प्रकाश दाईले के भनेको भनेर त्यस्तो अनर्थ नसोच। म त तिमी त मलाई धेरै मन पर्न थालेको छ, खै के भएको हो?
अनि अब मैले बिहा गरिदिनु पर्यो? होइन, के नचाहिँदो कुरा गर्नु भएको?
बिस्तारै बोल न, सुन्छन् मान्छेले, यहाँ अगाडि यतातिर घर छ।
भएकै कुरा गरेको त नि के?
अनि के फरक पर्छ र? अनि तिमी पिठाकोटे मगर भनेको होइन, अनि आफूलाई मन परेको पो हुनु पर्यो त।
खै पिठा हो कि चामल हो कि? त्यस्तो कुरा नगर्नु है दाइ मसँग चाहिँ। म मेरो बुवा अब बुढो बुवालाई स्याहारेर बसेर मेरो बुवालाई पकाएर खान नसक्ने बेलामा पकाएर खानिदिन्छु, बुवालाई स्याहारेर बस्नुपर्छ। म चाहिँ त्यस्तो बिहा गर्दिनँ। दाइ हेर्नु, अन्धै ठाउँमा केटी खोज्नु न हो, त्यस्तो कहाँ म भयो भर्खरको, तपाईँ हेर्दाखेरि नै त्यस्तो बुढो मान्छे भइसक्यो।
त्यो तिमीलाई नै हेर्दा हेर्दै त बुढो मान्छे भएको नि त। म बिहा गर्नेमा त उहिले नै अर्कै आफ्नै कास्ट नै बिहा गरिहाल्थेँ नि।
अनि गर्नु नि त, म त बिहा गर्दैन भनेर बस्या हो यत्रो वर्षसम्म।
तिमीलाई
मेरो घरमा आमा भइदिएको भए पनि हुन्थ्यो, आमा पनि हुनुहुन्न। अब आफू सानै हुँ त आमा बित्नुभयो, अनि बुवालाई स्याहार्ने मान्छे पनि छैन, बुवालाई स्याहारेर बस्नुपर्छ। म चाहिँ त्यस्तो बिहा गर्ने सोच गरेको छैन। साग पनि के भएको भएको गुन्द्रुक हाल्नु पर्यो सबै। साग नभए
किन पानी नपुगेर यस्तो ठेउरिएको कि के भएको?
पानी नपुगेर त नि अब एक्लैले के मात्रै गर्नु, त्यता हाल्नु कि यता हाल्नु कि उता तलतिर पनि छ,
होइन, त्यही त।
गाईलाई हेर्नु कि।
अब त्यस्तो अनर्थ नसोच, आखिरी आफ्नो मन मिल्नु पर्यो। धन हुँदा भन्दा पनि नि मन मिल्नु पर्यो, मान्छेको मन पर्नु पर्यो। सबकै अब आफूलाई मन पर्दैन, मलाई मन पर्यो तिमीलाई मन पर्दैन, तिमीलाई मन पर्ने मलाई मन पर्दैन, त्यसै त हो नि। अब त्यो इन्टरकास्ट भनेर त्यस्तो केही हुँदैन। आफूलाई चाहिँ मन पर्नु पर्यो, दुई एकअर्कालाई मन पर्नु पर्यो, मन मिल्नु पर्यो। आखिर अब तिमीले जे भन्छौ त्यही म पनि मानौँला गरौँला, के भयो त, नभए मेरो पनि त्यत्रो घर छ, कोही नभए पनि अब नभए उतैतिर गएर बस्दा पनि भयो, बुवालाई लिएर गएर तिम्रो यो जग्गामा यसो सागसब्जी लाउँदा पनि भयो। तिमी अन्यथा सोध्दिनौ भने होइन, बुवालाई नै सोध्नुपर्छ भने पनि म पनि बुवालाई पनि गएर एकचोटि म कुरा गरौँला,
मैले त्यस्तो नराम्रो त सोचेको छैन। बुवालाई पनि सोच्नु पर्दैन कि दाइ, किनभनेपछि मैले आफ्नो दाइ जस्तै सोचिरहेको छु। तपाईँले चाहिँ त्यस्तो त्यस्तो बिहा गर्ने कहाँ म होइन। अब छोरी मान्छेको जात हो, बिहे गरेर त जानुपर्ने हो, मलाई पनि थाहा छ कि त्यो। अब बा एक्लै हुनुहुन्छ, त्यस्तो बिरामी दमको रोगी हुनुहुन्छ। अब म बिहे गरेर गएपछि म सधैँभरि यहाँ आएर बस्न पाउँदिनँ। अब अर्का घरमा गएपछि त अर्का घरमै बस्नु पर्यो।
बुवालाई उतै लैजाउँला, नभए यतै आएर बसौँला। हुँदैन त्यस्तो गर्दा।
म त बिहे गर्दिनँ, हेर्नु तपाईँ गइहाल्नु, यहाँ मलाई काम गर्ने ठाउँमा डिस्टर्ब नगर्नु। यहाँ अरूले देख्यो भने त फल्नाको छोरी यसरी बारी बारीमा कुरा गर्दा हिँड्दो रहेछ, को हो भन्ने हुन्छ। अब
त्यस्तो भन्दा पनि अब मन मिलिसकेपछि त जसुकैले जेसुकै आखिरी हाम्रो दुईजनाको बिहा भइहाल्छ। जसुकैले देखे पनि केही फरक पर्दैन नि त त्यो त।
म बिहा गर्दिनँ के, बिहा गर्दिनँ, अर्कै खोज्नु,
किन र त्यस्तो बिहा नै नगर्ने बुवाकै लागि?
बुवाकै लागि हो।
त्यही त मैले भने त बुवालाई उतैतिर लगेर राखे पनि भयो, यतै हामी आएर बस्दै पनि हुन्छ, त्यस्तो नभन न।
त्यही त समाजले के भन्छ, समाजले उह भएको एउटा छोरी पनि बिहा गरेर दियो, उह छोरीको घरमा गएर भत्ता बस्न गयो भनेर मान्छेले त्यस्तो भन्छ। अनि तपाईँ यता आएर बस्यो नि, ए त्यसको ज्वाइँ ज्वाइँको त घर पनि छैन के हो, जग्गा पनि छैन के हो, ससुराली आएर घर ज्वाइँ बसेको भनेर त्यस्तो कुरा हुन्छ। त्यही भएर म अहिले बिहा गर्दिनँ, तपाईँ अन्त्य ठाउँमा केटी खोज्नु, अर्कैसँग बिहा गर्नु, यस्तो कुरा नगर्नु। झन् मेरो यस्तो कुरा सुन्नुभयो भने मेरो बाले कति चिन्ता गर्नुहुन्छ। त्यही भएर म त्यस्तो बिहा गर्ने सोच लिएकै छैन, न दाजुभाइ न दिदीबहिनी न कोही आफन्त छ। के गरेर मेरो बा अब सुत्या ठाउँमा केही भइहाल्यो भने नि कसले के थाहा। त्यही भएर मलाई यस्तो बिहाको कुरा चाहिँ नगर्नु, जानु तपाईँ।
होइन, बुवालाई नै सोधौँला नि त, बुवालाई नै उतै लगेर राखौँला, नभए यतै बस्नु त दुनियाँले त अब जे पनि भन्छन् नि, अरूको कुरा सुन्ने पनि त होइन नि त।
सोध्नु पर्दैन बालाई। तपाईँको अमिलो तपाईँ नै लिएर जानु, तपाईँ त्यो अमिलो ल्याइदिएर ओहो यस्तो उस्तो भन्नलाई आउनुभएको।
झापामा त्यो अमलाको काण्ड जस्तो सोचेको क्या हो, त्यस्तो त होइन त।
मलाई अमलो समलो केही पनि थाहा छैन, जानु। मेरो गाई भोकाइसक्यो, घाँस कहिले काट्ने, बालाई पनि खाना पकाउनलाई ढिला भइसक्यो मलाई।
अमिलो
तपाईँ जस्तो हो र त्यो लखर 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 हिँड्ने, यत्रो बुढा भइसक्यो, यत्रोसम्म बिहा नगरेर चाहिँ अनि
अब के चाहिँ गर्ने त बिहा नगरेर?
अब म बिहा नगर्ने, म यत्तिकै बस्ने हो। तपाईँ
खैले म काटिदिन्छु घाँस,
पर्दैन, एक दिन तपाईँले काटेर सधैँलाई पुग्ने हो र, सजिलो हुने हो र मलाई। सधैँ मैले काट्नुपर्छ, सधैँ मैले हेर्नुपर्छ,
सधैँभरि काटौँला नि त, नभए
यस्तो सानो सानो लगेर दिनुपर्छ, दुध आउँछ। अनि
सधैँभरि काटिदिनुपर्छ भन्यो भने नि काटिदिउँला त, के भयो त नि।
त्यसो भए काट्नु नि त, म तलब दिएर आएको छु।
ल ल्याऊ,
यस्तो बिहाको कुरा चाहिँ नगर्नु है फेरि।
बिहा पनि हुनु पर्यो,
भक्कपान तपाईँ खुर्कन गइहाल्नु त, यहाँ कसैले देख्यो भने अहिले
देखेर के गर्छन् त?
लिएर जानु। तपाईँको यो अमिलो समिलो सब लिएर जानु, मेरो सागबाट म हातमै लिएर जाउँला।
त्यसो नगर राख, झन् त्यत्रो मायाले ल्याइदिएको, झन् त्यत्रो मायाले खान्छन् होला भनेर ल्याइदिएको
माया भनेको त त्यो त दाजु बहिनीको पनि सम्बन्ध हुन्छ, त्यो बिहा नै गर्नुपर्छ अरे। म घाँस काटिदिन्छु रे सधैँभरि, अनि घाँस काटेपछि तपाईँसँग म बिहा नै गर्नुपर्छ? अचम्म छ बा, मान्छेहरू देख्दा पनि यसको त बाउ आमा छैन, यसको त आमा छैन, दाइ भाउजू छैन, यसको त यो एक्लै हो, यसलाई जे भन्दा पनि हुन्छ भनेर सोध्नु भएको हो के हो?
होइन, त्यस्तो त होइन
बुढो भएको बाले के चाहिँ गर्न सक्छ र, यसलाई लगाइफकाइ गरेर यसलाई बिहा गरेर म लान पाएँ भन्ने सोच्नु भएको हो के हो?
कि आफ्नै जातसँग बिहा गर्ने भन्ने कुरा छ क्या?
मलाई त्यो जातको कुरा होइन के, मलाई बिहा गर्ने मनै छैन त।
के छेत्री बाहुनहरूसँग चाहिँ गर्नु हुँदैन र?
छेत्रीसँग गरे पनि, बाहुनसँग गरे पनि, जुनसुकैसँग गरे पनि मलाई अहिले बिहा गर्ने रहरै छैन। मलाई बिहा गर्नुपर्ने बाध्यतै छैन।
त्यही भएर मैले अहिले बिहा गर्दिनँ।
अनि बुवा
गर्नै पर्यो भने जब मेरो बा सन्चो हुन्छ।
अनि मैले त अनि यसो घाने घुने सुनेको बाले पनि एकदम बिहा गरिदिने कुरो खोजिरहेका छन् अरे भन्ने कुरा नि सुनेको थिएँ त कता कता त।
कुरा त बाले गर्नु भइरहेको हो, तेरो बिहा गरिदिउँ छोरी, राम्रो खानदानको केटा आयो भने तँलाई बिहा गरेर पठाइदिन्छु अब भन्नु भइरहेछ। अब बाको त्यस्तो अवस्था देख्दा देख्दै मैले बिहा गरेर म रमाएर जानु, मलाई चाहिँ मेरो बाको माया लाग्दैन।
होइन ज्वाइँलाई यतै राखेर ल्याएर राखे पनि त भयो नि त, बुवाको त्यत्रो माया लाग्दा
अब मेरो बहिनी छैन ज्वाइँ लिएर राख्नलाई। जानु है दाइ तपाईँ।
अनि त्यत्रो सम्झाउँदा बुझाउँदा पनि नलाग्ने के त अब
मलाई काम गर्ने ठाउँमा जतिखेर नि यसरी अल्मलेको अल्मलेको नगर्नु न,
उर्मिला के साह्रो अनि कुरै नबुझ्ने भएको होला।
के को कुरै नबुझ्ने हो र? कुरा बुझेरै उस्तै हो भने उहिले गइसक्थ्यो, उस्तै केटी हो भने। मेरो बाको मुख हेरेर बा यस्तो अब यस्तो बिरामी अवस्था छ बाको भनेर त्यही सोचेर बसेको हो। बिहा नै गर्नुपर्छ भन्ने छ र? तपाईँले हेरेर हो के हो यो साग सबै बिग्रेको हेर्नु त मेरो, सधैँभरि आउने, सधैँभरि आएर यहाँ आएर खुसु खुसु कुरा गर्ने।
खै ल म जान्छु त्यसो भने, अब तिमी खानु भने म बाला लगाएर दिन्छु बाको हातमा।
त्यस्तो अमिलो बाले खानुहुन्छ?
होइन तिमी साँधेर खान्छु भन्थ्यौ र अस्ति मैले ल्याइदिएको नि त यो त, खाँदेर खान मन लागिरहेछ भन्थ्यौ र झन् बारीमा टिपेर लुकाएर छपाएर ल्याइदिएर आएँ। अब तिमी अहिले अपमान गर्छौ, त्यत्रो माया गरेर दिएको।
मैले अपमान गरेको होइन। मैले अब तपाईँको त्यो अमिलो एउटा दुइटा ल्याइदिएर अनि मेरो काम मात्रै लस गराइदिने, अनि बिहा नै गर्नुपर्छ म घाँस काटिदिन्छु भन्ने त्यस्तो त होइन नि। बरु तपाईँले त के भनेर सम्झाउनु पर्थ्यो भनेपछि अहिले बिहा नगर, तिम्रो बा यस्तो अवस्थामा छ, बालाई स्याहारेर बस्नुपर्छ नानी भनेर पो त्यस्तो पो सम्झाउनु पर्छ त। उल्टै मसँग बिहा गर्ने, मलाई घाँस काट्नलाई राख म काट्छु भन्नु त्यो त होइन नि। जानु लु, तपाईँको अमिलो बालाई दिनु कि फ्याँक्नु जानु, अहिले होसेलाई ठुङ्दिन्छु जानु भन्दैछु।
नखाने त यो दुईवटा दाना
खाँदिनँ, किनेर खान्छु, मेरो नि यो बोर्डमा छ ऊ, खान्न।
खानु नि त।
ए तपाईँको भन्दा राम्रो मेरो नि यहाँ छ। ए
अनि के रहेछ त अनि अस्ति चाहिँ अनि किन ल्याइदिएर आउनु है, आउँदाखेरि तपाईँको छ कि भनेको होइन?
ए तपाईँको भन्दा राम्रो छ मेरो।
अनि अस्ति चाहिँ ल्याइदिएर आउनु भनेको होइन त?
अब आफ्नो यो एउटा दुइटा भनेको त बिउलाई राख्नुपर्छ भनेर पो
ए बिउला राखेको यो?
बिउलाई राखेको, अब खाइदिन्छु। अब तपाईँको त्यो अमिलो दिएर अब साटेको जस्तै भयो यो त। के भनेपछि मैले अमिलो दिएपछि अमिलो खाएपछि तिमी मसँगै बिहा गर्नुपर्छ भन्ने कुरा गर्नुभएको होइन। लु त्यस भए मेरो अमिलो तपाईँ खानु, मसँग बिहा गर्नु भनेर मैले तपाईँलाई मैले अमिलो दिनु।
म जान्छु त्यसो भने अहिले तिम्रो बालाई पनि भेट्नु पर्यो घर,
जानु जानु जानु। बालाई चाहिँ किन भेट्नु पर्ने के?
यही दिनु पर्यो नि। अब तिमी नखाए पनि तिम्रो बालाई त दिनु पर्यो।
खोइ त्यो जतिखेर नि त्यो ज्याकेट एउटा यहाँ राखेको छ, मोजामाथि चप्पल लगाएको छ, न जुत्ता न के हो, यस्तो बुढो भए पनि बिहा नगरिकन बस्या छ। मलाई बिहा गर्ने भन्छ, तिमीसँग मन गयो, तिमीलाई मन पर्यो भन्या छ, के हो यस्तो छ? अब अमिलो त मैले किनेरै खान सक्छु नि, मैसँगै छ त हो अमिलो।
अनि कति साह्रो घमण्डी भएको यो केटी, आमामा जहिले आउँदा पनि त्यस्तै भन्ने, जहिले आउँदा पनि त्यस्तै भन्ने। तर छोरी मान्छेको मन हो भन्ने बित्तिकै झ्याप्पै ल म बिहा गर्छु त कहाँ भन्छन् र भन्न त। बुवालाई पनि गएर एकचोटि भेटेर जानु पर्ला, के गर्दैछन् बुढा बा। ए पल्टी पो राख्नु भएको रहेछ पिठो कटे बा,
ए बाबु
कस्तो छ तपाईँलाई अहिले?
अलिअलि सन्चो होला जस्तो के भयो जस्तो लाग्यो थियो, झन् ज्वरो पो आउनु लागेर यसो चिसो भएर घाम तापेको के गर्नु अनि
ए ए यो बिस्कुटहरू ल्याइदिएको छ, यो राख्नु खानु तपाईँले यसो बिहान बिहान चियासँग।
जहिले पनि आउनुहुन्छ, खाली हात कहिले पनि आउनुहुन्न, के न के एउटा खानेकुरा चाहिँ मेरो लागि लिएर आउनुहुन्छ।
अनि हजुरको माया लाग्छ, म आउन पनि त्यत्तिकै आएको त कहाँ हो र, अब यसो तपाईँहरूको याद आउँछ, तपाईँको अब माया लाग्छ, यस्तो बुढो मान्छे हुनुहुन्छ। अनि खोइ त छोरी चाहिँ कता गइन्?
छोरी खै बाउमा म घाँस काट्नु जान्छु है बारीतिर, यसो घर धन्दा केही पनि नगर्नु, यसो घाम तापेर बस्नु भनेर भन्थे। बारीतिर पो होला, के गर्नु अब छोरी पनि अब हुर्किँदै गइसकेछ। यसो कोही न कोही कुटुम्बमा आइहाल्यो भने छोरीकै बिहे गरिदिउँ कि भनेर धेरै आशा थिएँ। अब के गर्नु र, अब म बिरामी छु, म बुढा पनि भएँ।
अनि बिहे गर्छु भन्छ कि न म नगर्ने भनेर भन्छन् कि के भन्छन्?
अब छोरी चेली हो, अब बिहे गर्छु भन्ने कसले पो भन्छ र, भन्दैन नि त।
भन्छ।
अब आमा भइदिए त आमाले एक वचन छोरीलाई सम्झाइ बुझाइदियो भयो भने त बिहे गर्छु आमा बाबा भन्नुहुन्थ्यो।
बाउसँग कसरी भन्नु?
अब बाउसँग त्यही पनि भन्नु त कर्तव्य पर्छ नि त छोरी चेलीले। मैले भने अब कोही कुटुम्ब आयो भने हेर छोरी नानी तिमी त बिहे गरेर जानुपर्छ भन्ने मैले सम्झाएको थिएँ। त्यसको रिसले डोको बोकेर बारीतिर गएको छ घाँस काट्नुलाई।
अनि तपाईँले अब बिहा गरिदिन्छु भन्दाखेरि अब ऊ नमानेको कारण त अर्कै छ नि त बा। अब उर्मिलाले मलाई पहिलेदेखि नै धेरै मन पराउँथिन्। अब तपाईँसँग त मैले बिहा गर्न पाइनँ भनेदेखि त म त अब झुन्डेर पनि मर्छु, तपाईँ जस्तो मान्छेसँग मैले बिहा गर्न पाइनँ भने त म अरूसँग त कोहीसँग पनि बिहा गर्दिनँ भनेर त्यस्तो कुरा गरेको थिइन्। आज अब तपाईँसँग यो कुरा निक्लेकोले गर्दाखेरि मैले खुलस्ता भनेको हो, त्यसो चाहिँ हो बा।
प्रकाश बाबु त्यस्तै पो कुरो। अनि यो कुरा किन लुकाएर राख्नुभएको त?
हजुर,
पहिला नि मलाई एक वचन सुनायो भने त भइहाल्थ्यो के अरे, एक कान दुई कान मैदान हुन्थ्यो। अब मेरो छोरी अब तपाईँलाई मन पराउनु छ भने, मन परायो भने भइहाल्यो नि त। तपाईँ कुन जात म कुन जात अब भनेर अब भएन। अब मेरो छोरी मन्जुरी खुसी छ भने म तपाईँकै हातमा दिउँला नि त।
मन मिल्नु पर्यो। अब जातले के गर्छ र, मन मिल्नु पर्यो, एकअर्का अब राम्रोले गरी खानु पर्यो।
जातले केही पनि गर्दैन।
त जातले केही गर्ने होइन, मलाई पनि त जात हेर्ने कुरो आउँदैन। सबैभन्दा ठुलो कुरो मिलमिलाप भएर गरेर खानु पर्यो। त्यही त मैले अब पहिलेदेखि नै पनि अब मैले अब सम्झाएको उनलाई, अब बाले त्यसो भनेको ठाउँमा अब किन मान्दिनौ त, बाले दिएको ठाउँमा बिहा गरेर बाउको सेकापछि अब तिमीलाई कन्यादान दिएर दिने मान्छे शुद्ध हुँदैन, बाउको सास हुँदैखेरि यसो अब छोरा नाति पनि नाति पनाति पनि हेर्ने मन थियो होला, ज्वाइँ हेर्ने मन थियो होला, बिहा गर्नु भनेर भनेको थिएँ मैले पनि कति सम्झाएको। अनि अब मलाई त मन पराएको रहेछन् उनले। अब म यत्रो अब बुढो मान्छे भइसकेँ, 40-45 वर्ष पुगिसकेँ, ऊ कति 17 कति पुगिसकिन्, ऊ 20-22 वर्ष कति पुगिन्।
20-22 वर्ष पुगिसके।
अनि अब त्यतिको मान्छे अब उनले मलाई नै मन पराएको रहेछ, म बिना त ऊ त झुन्डिएरै पो मर्ने अरे। म तपाईँसँग भयो भने म बिहा गर्छु, नभए त म यत्तिकै बुढी कन्या नै पनि बस्छु मेरो बाला हेरेर भन्छन्।
ए मैले पनि यही कुरा गरेको थिएँ, बिहेकै कुरा गरेको थिएँ पहिले पनि। नानी अब हुर्किसक्यो, ठुलो भइसके, अब सधैँ माइती घर मात्रै बस्नु हुन्न, बिहे गरेर जानुपर्छ, अर्काको घर जानुपर्छ भने म बाउलाई छोडेर म बिहे गर्नु सक्दिनँ, म तपाईँको पाल्छु हेर्छु, म बिहे गर्दिनँ भनेर भनिरहेको थिएँ। यो छोरीले अब भइहाल्यो, अब तपाईँले अब आज मलाई प्रष्ट भन्नुभयो, अब तपाईँलाई मन परायो हुनाले त अनि अन्त बिहे गर्नु नखोजेको रहेछ। ल त बस्दै गर्नु, म छोरीलाई बोलाएर ल्याउँछु, म मासतिर बारीतिर गएको होला।
अनि अब त्यस्तो अब नराम्रो नसोच्नु, अब जे भए पनि जसो भए पनि अब म मेरैतिर गएर भए पनि बसौँला। अब अहिलेसम्म त छोरीले तपाईँलाई स्याहार सुसार गरेकोले गर्दाखेरि यत्तिको दुई खुट्टा टेकेर हिँड्नु भइरहेछ।
होइन,
अब भोलि छोरी बिहा गरेर गइसकेपछि के होला कसो होला मेरो जिन्दगी भनेर नसोच्नु। हामी आउँछौँ, तपाईँलाई पनि हेर्छौँ, नभए उतै गएर बसे पनि भयो, मेरैतिर गएर बसे पनि भयो, नभए हामी नै पनि यता आएर बस्न सक्छौँ बा। त्यसको लागि तपाईँ तनाव नलिनु।
म उता तपाईँतिर कि म छोरी ज्वाइँको घरतिर किन जानु र, मेरो घर यहीँ हो। अब सानोदेखि अब हुर्केको, ठाउँ यही हो, मेरो जन्मभूमि ठाउँ यही हो, मेरो घर मेरो जग्गा छोडेर म जान्न।
हजुर हजुर।
बरु मेरो छोरी म तपाईँलाई दिन्छु। बरु अब पाले धर्म मारे पाप भनेर भन्छ, कुनले भन्छ, म तपाईँको हातमा दिन्छु। त्यो छोरी म बोलाएर ल्याउँछु। अब तपाईँहरूको दुईजना कुराकानी गराउनु लाउँछु। मेरो छोरीको वचन त मैले पनि सुन्छु नि त, सुन्नु पाउँछ त।
अब तपाईँको अगाडि अब तपाईँले बोलाएर ल्याएर मलाई यहाँ अब कुरा गराउनु होला, तपाईँको अगाडि सरम लागेर बा म गर्दिनँ बिहा भनेर अब तै छाड मै छाड पो गर्ने पो हुन् कि,
होइन, कुरा भन्दाखेरिमा बाउको अगाडि नै भन्नुपर्छ, म मनाउँछु।
मनाउनु पर्ने तपाईँको काम हो। बाउ माइतीकै हो नि त मनाउनु पर्ने त। छोरी मान्छे त अब पराई मान्छेलाई देख्ने बित्तिकै म होइन बिहा गरेर जान्छु त कहाँ भन्छन्।
नत्र यस्तो गर्नु भयो नि त। अब उता तपाईँको घर नलगे पनि यसो खेती किसान छ, एक दुई महिना यता बसे पनि त भइहाल्यो नि त। घर बनेको 2 महिना पछि जानु पनि भयो त।
हुन्छ त्यसै गर्दा पनि हुन त।
म पनि त अब तपाईँहरू भयो भने मलाई पनि खुसी लाग्छ।
हजुर
यो घर अँध्यारो भएको घरमा मेरो छोरीहरू ज्वाइँ बसेपछि उज्यालो हुन्छ। नसकेको ठाउँमा यसो तातो पानी पारेर दिनु पनि सक्नुहुन्छ नि त तपाईँहरू। ल त अब जति कुराको दुःख म छोरी बोलाएर ल्याउँछु।
हुन्छ,
ए बस्दै गर्नु है, लड्दिनँ यो लट्टीको सहारा।
लड्नु होला, बिस्तारो जानु, सास बढ्छ।
हुन्छ हुन्छ।
अब छोरीले मन पराएकी छ त मैले भने, तर मन पराउनु त मैले मन पराएको हो, उसले त अब मेरो कुरा सुन्नै मानेकी थिइनँ। अब फेरि बुढालाई मैले सम्पत्ति पनि छ घर पनि छ भनेर भनेको छु। भोलि यदि बिहा भएर लगेँ भने पनि अब मन खिन्न पार्ने हुन् कि, जेसुकै होस्, मन खिन्न होस् कि जेसुकै खिन्न होस्, पछिको कुरा देखाइ जाला। पहिले बिहा गर्न पाएदेखि चाहिँ आनन्द ढुक्क हुन्थ्यो।
छोरी, ए छोरी उर्मिला,
हजुर बा।
छिटो आऊ त्यही घरमा,
किन र बा?
यहाँ छिटो आऊ, काम छ काम।
होइन डोकै भरेको छैन, कसरी आउनु के?
लु भयो भयो भयो, डोको भराउनु परेन, यहाँ छिटो घर आउनु काम पऱ्यो क्या।
के कुरा गर्नुहुन्छ हो बा? टाइम भएपछि म आफै आइहाल्छु नि।
के कुरा अनि के कुरा पनि होइन, झट्ट यहाँ आउन डोको सोको टेन्सन हो र भरे काटौँला घाँस,
गाई भोकाइसक्यो होला,
त्यो भएको घाँस हालौँला, पहिला आउन अर्जेन्ट काम परेछ क्या।
घरमा चुप लाएर बस्नु भनेको त एकछिन छोरी नदेख्दाखेरि बोलाइहाल्नुपर्छ तपाईँलाई।
त्यही त, अनि छिटो आउन, मुख नबजाऊ त पहिला।
यहाँ डोकै भरेको छैन, अलिकति अचार खानालाई धनियाँ पनि टिप्दैछु।
ल भयो होला।
होइन काम गरेको मान्छेलाई घरिघरि बोलाउनु हुन्छ, अहिले त रिस उठ्छ हौ बा तपाईँ देख्दा नि।
तर
सन्चो नभएको मान्छे चुप लाएर बस्नु नि,
आफ्नै छोरीलाई बोलाउनेखेरिमा किन रिस उठ्नु पऱ्यो ले, हिँड ल,
काम गर्नु छोडेर।
काम भोलि पर्सि गरेर पनि हुन्छ त।
अनि फेरि तपाईँ त यहाँ पो आउनुभएछ त नि।
आउनु पऱ्यो नि त अब,
जहिले पनि हिँड्दाखेरि मलाई नभेटे जान्नुहुन्न क्या प्रकाश बाबु, त्यही भएर मलाई भेट्नु नेसरो लगाएर निस्केको त।
त्यही भएर
ल
यसलाई केही पनि दिएकै छैन जस्तो छ बा, खालि लगर लगर लगर।
त्यसलाई त दिएर बिस्कुट दिएको छ अघि, कपडा पुलो खाइसक्यो, अनि कति दिनु त्यसलाई त।
अचार बनाउनु पऱ्यो भनेर यहाँ अलिकति धनियाँ उखाल्दै त्यहाँ घाँस पनि पुगेको छैन।
ए बा घाँस भरे काटौँ न त।
अँ भरे भरे भन्दै
ल कि ल
एक कप चिया त आफैले पकाएर दिन सक्नुहुन्छ होला नि।
कहाँमा सक्छ त, नसकेर बोलाएको त। त्यसो चिया पकाएर नुन एकै गिलास खानु पाए त हुन्थ्यो।
अब दिनभरि मैले अब बिहानभरि पकाएर दियो, खायो, अब फेरि दिनभरि नि मैले चिया पकाउँदै खुवाउँदै बस्नु पर्यो होइन?
ल ल भित्र भित्र जाऊ, त्यो के के बनाउँ न, काँचो कुचुङ चियाहरू बनाउँ न।
होइन म चाहिँ लाग्नु पर्यो।
किन लाग्ने, यसो चिया खाएर मात्रै
अलिक ढिलो ढिलो पनि भयो, निकै बेर पो भयो त आएर बसेको पनि गफ गर्दा गर्दै।
होइन, चिया खाएर मात्रै जानु न,
होइन पर्दैन, चिया खान त म घरमै पुग्छु।
चिया बनाउनु पहिला।
चिया बनाउने समय हो यो भाइले।
पाहुना पास आउँदाखेरिमा त चिया नखुवाई जान दिने र
ल मैले गर्दा तपाईँहरू दुईजनाको दिशा चाहिँ पर्ला जस्तो छ, म चाहिँ लागेँ।
त्यस्तो हुने केही पनि हुँदैन। जान्नुहुन्छ त?
जाने चिया म उतै खान्छु घर, होटलतिरै भए पनि दोकानतिरै भए पनि।
ए ल हुन्छ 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 हुन्छ, यसो आइराख्नु न।
ल गएँ बा, म भरे फर्किन्छु। हुन्छ हुन्छ।
ल भन्नु, किन हतार हतारले बोलाउनु भएको?
ल ल भित्र हिँड, भित्र हिँड, कुरो भएर त अनि बोलाएको त हिँड त भित्र, पहिला
के कुरा हो के बा, फेरि यहीँ भन्दा हुन्छ नि त नि।
भित्र गएर सरसल्लाह गर्ने काम छ क्या, सरसल्लाह हिँड न, बाहिर कुनै मान्छेले सुन्छ नि त। हिँड ल, राम्रै कुरो हो कि नराम्रो होइन, हिँड हिँड ल
खै यो बाको कुरा पनि कहिले के हो कहिले के हो,
भनेको पिटिक्कै मान्दैन टेर्दैन। यो पनि यहीँ होस्। ए छोरी आऊ त।
घरि के भनेको छ घरि के भनेको छ, घरि के हो घरि के हो, म त अचम्म लाग्छ।
घरि के हो घरि के हो भनेन भनेको म पनि रोगी छु, मेरो कुरा अब अलि सुन्ने गरी बुझ, म भन्छु। अब उसै हुर्के त्यसै हुर्केको हो, म बाँचुन्जेलसम्म मेरो आँखाले भ्याएकोसम्म अगाडि नै तिमीलाई बिहे गराउनु खोजेको, अघि आएको त्यो उसैसँग बिहे गराउनु खोजेको मैले।
तपाईँ आफै बिहा गरेर जानु त्यसो भए। ए खालि बिहाको कुरा नगर्नु भन्छु, खालि बिहाकै कुरा खालि बिहाकै कुरा, जुन मान्छे आए पनि त्यहीसँग बिहा गरेर जा।
होइन,
उमेर कति भयो? उमेर थाहा हुन्न?
उमेर जति वर्ष भए पनि होस् छोरी, प्रकाश बाबुसँगै बिहे गर्नुपर्छ। किनकि भन्दाखेरिमा पहिला नै मैले बिहे कुरा निकालेको थिएँ, बिहे गर छोरी बिहे गर, अब उमेर पुगिसक्यो भन्दाखेरि म बिहे गर्दिनँ बाबा भनेर भन्थ्यो। आखिरी प्रकाश बाबाले मन पराउँदो रहेछ, आफूले पनि प्रकाश बाबाले पनि तिमीलाई मन पराउँदो रहेछ। यो सबै कुरा मैले बुझिसकेको छु, सुनिसकेको छु, भन्नु परेन। किनकि मलाई अप्ठ्यारो नपार। प्रकाश बाबु पनि अब खानदानकै छोरो हो, एक भाइ छोरो मात्रै हो, प्रशस्ति जग्गा छ उसको भनेर भनिरहेछ।
तपाईँको आँखाले देख्नु भएको छ?
नै किन नभन,
तपाईँको आँखाले देख्नु भएको छ जग्गा छ छैन हुने खाने खानदानको भनेर तपाईँले आफैले देख्नु भएको छ?
मैले यो सबै कुरो प्रकाश बाबुले मलाई सुनाइसकेछ।
जतिखेरै लखर लखर हिँडेको मात्रै देख्छु, धेरै नकराउनु बा, म बिहा गर्दिनँ भनेपछि छोडिदिने यो कुरा।
मेरो छोरी तिमी के जे यस्तो म बिहे गर्ने भन्नु पाउँदैन, सबै कुरो मैले सुनिसकेको छु। जसरी भए पनि म त्यो प्रकाश बाबुसँग बिहे गराउनै छोड्छु म, नत्र म झुन्डेर मर्छु कि हाम फालेर मर्छु, त्यति मात्रै हो। तँ बिहे गर्दैनस् भने मेरो सास बाँचुन्जेलसम्म म मेरो इच्छा पुरा हुन देऊ छोरी पहिला।
तपाईँलाई मर्ने इच्छा छ भने मर्दा हुन्छ बरु।
त्यसो नभन छोरी, त्यसो नभन। ओ
त्यस्तो जहिले लखर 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 हिँडेको देख्छु, जहिले लखर लखर हिँडेको देख्छु। ए भगवान्, म कसरी बिहा गरेर जाने के बा? मेरो उमेर कति भयो अनि उहाँको उमेर हेर्दाखेरि त्यत्रो बुढो भइसक्यो, त्यस्तो बुढो मान्छेसँग कसरी जिन्दगी कट्छ भन्नु त?
बाबा, बुढो भए पनि उमेर काटेर गए पनि त के हुन्छ र? अब उसले पनि त कन्या केटा हो, बिहे नगरी बसेको रहेछ पहिल्यैदेखि, त्यही भएर पो मैले कुरा निकालेको त।
अब बिहा नगरेर बस्या हो कि न बिहा गरेर बस्या हो कि त्यो के थाहा मलाई? तपाईँलाई थाहा हुने कुरा हुन्छ र? के गरेर आमा मरे जस्तै उहाँ पनि म बिहा गरेर गएपछि उहाँ पनि छिट्टै मऱ्यो भने म पनि तपाईँ जस्तै गरेर बस्नु? आफ्नो उमेर मिल्दोसँग पो बिहा गरिदिनुपर्छ त।
होइन, के गर्नु, उतिखेर बिहे गरेर छोरी भन्दाखेरि केटाहरू थुप्रैजना मलाई भन्नु आएको थिए, मलाई भनेको थिए, तर तिमी मेरो छोरी मानेनौ। नमानेपछि अब बुढो भए पनि होस्, अब उमेर मिले पनि नमिले पनि त्यही प्रकाश बाबुसँग नै बिहे गर्नु म दिन्छु। पहिला नै मैले भने माने भने त भर्खरकै सानो केटासँग म बिहे गराउनु थिएँ नि त, अब नमानेपछि के गर्नु अब?
अब
अब प्रकाश बाबा भन्नु म लिएर जान्छु तपाईँको छोरी, मनाउनु होला फकाउनु होला, उतै बसे पनि हुन्छ, मेरो जग्गा प्रशस्ति छ भनेर मलाई सबै कुरो भनेछ। ल त म यति भन्नेलाई मात्रै बोलाएको, म अलिक घाममा बस्नु जान्छु, चिसो चिसो भएको छ।
घाममा बस्न जान लाउनु भएको हो कि त्यहाँ प्रकाश न प्रकाश कोसँग फेरि कुरा गर्न जान लाउनु भएको होला होइन?
भन्नु म घाममा जान्छु, म अलिक यहाँ चिसोले अलिक बसेछ।
भएको भएको। अब तपाईँलाई म बिहे नै गरेर जान पाएँ, बिहे गरेर पठाउन पाएँ राम्रो हुन्थ्यो जस्तो लाग्नुहुन्छ भने अब के भन्नु र मैले? अब
जस्तो जे भए पनि म तातो चिसोमा आफैले बनाएर खान्छु, मेरो पिर नमान छोरी।
म लौरो टेकेर भए पनि तातो पानी बनाएर खान्छु, अलि जाउलो बनाएर खान्छु, भइहाल्यो। मेरो चिन्ता किन लिन्छ र? ल म चाहिँ घाममा गएँ, त्यो मनको विचार के के छ त्यो गरिहाल्नु बेला माथि।
अब बाउको कुरा नमानौँ भने नहुने, मानौँ भने नहुने। त्यस्ता उमेर आफूभन्दा ठुलो उमेर भएको मान्छेसँग कसरी बिहा गर्नु? कलाएर आउने हुँदा हुँदा अहिले यहीँ आएर बुवासँग कुरा गर्न नि भ्याएछ है। मसँग त्यत्रो कुरा गरेर मैले म बिहा गर्दिनँ हुन्न, म बिहा नगर्ने भन्दा भन्दै बाउसँग आएर कुरा गर्न नि भ्याइसकेको रहेछ। उसैले उचालेको हुनसक्छ के मेरो बालाई। ठिकै छ, अब बाले नै अब बिहा गरेरै दिन्छु, अब तिमी जाऊ भन्छौ भने अब के गर्नु, छोरी मान्छेको जात एक न एक दिन जानै पर्ने हो। गइदिउँला बिहा गरेर नि के गर्नु, बाहिर घाँस त्यत्तिकै छोडिरहेछ।
अलिक चाँडै आउनु है भनेर भन्थे, ढिलो पो भइसक्यो होला। आउँदा आउँदै टाइम ढिलो भयो। के भन्ने हुन्, अब टिको टालो त गर्ने भयो, तर केही ल्याइनँ, एक चिम्टी सिन्दुर ल्याएँ त्यति नै त हो। के ल्याउनु पर्यो र पछि उतै गएर गर्नु पर्ला नि अब।
ए आइपुग्नु पर्छ, म त कतिखेर आउनुहुन्छ भनेर।
हजुर आइपुगेँ, नमस्कार।
नमस्ते। अनि झन् आज टिका टालो दिउँ भनेर झन् राम्रो कपडा लगाएर आउँछ कि भनेर बाटो हेरेको यस्तो कपडा आउनुभएछ त।
होइन ठिकै छ,
एउटा तयारीमा आउनु पर्थ्यो नि त।
होइन पछि गरौँला, अहिले अब यस्तै
ल ल के ल के भएन, ल लाउनु, ल छिटो मिठो गरिहाल्नुपर्छ।
हुन्छ। हजुर त्यही भनेर मैले पनि केही पनि नकिनेको, अहिले जसो त्यस्तै आएको, हतार छ भनेर पछि नै किन्नु पर्यो गर्नु पर्यो भनेर। अनि
ल ठिकै छ ठिकै छ। म त रेडी भएर आउनुभयो हो कि भनेर यसो हेरेको, जसो अब त्यस्तै अब मन बुझाउनुपर्छ। यहाँ ढिलो पनि हुनु लाग्यो।
हजुर
र सबै कुरा
केही टेन्सन नलिनु न, हजुरकी छोरीलाई म हाइसुख पारेर पाल्छु,
ए म त सबै कुरामा तपाईँको कुरा सबै भनिदिएको, मेरो छोरी पनि खुसी भएको छ।
निरोगी छु, हटघट छु, पालिहाल्छु नि म तपाईँको छोरीलाई त जसरी पनि, कहिल्यै म दुःख दिन्न, सुखैमा राख्छु, सुखैमा पाल्छु।
ल भइहाल्यो नि त। ल आउनुहोस्, जहाँ आउनुहोस्। अब ए बस्नु त यहीँ यसमा।
होइन हुन्छ हजुर बस्नु न।
ठिक छ ठिक छ। ए छोरी छोरी कहाँ गएछ खै सुन्छ नि त। ए छोरी
हजुर हजुर,
ल बाहिर आऊ र बाहिर आऊ,
किन हो फेरि,
ए काम छ यहाँ, किन सिन नभन न छिटो आऊ।
के काम छ फेरि?
ल ए बाहिर आऊ न, सबै कुराकानी छिनिसकेछ। अब बिहेको तयारीमा नि त।
कसको बिहे फेरि?
कसको बिहे? कसको बिहे? मेरो छोरीको बिहे नि हो। हाम जैसा बरु कहिले गर्ने भन पहिला।
भनेपछि बिहे गर्नको लागि तपाईँ तयार भएर आउनु भएन?
हजुर हो, म त भएरै आएको हो।
ए हो नै रहेछ। त्यसो भए के भन्ने साथै बिहे हुन्छ बा?
अनि के भएर त मैले पनि ज्वाइँ मन पराएँ, आनी बानी एकदम राम्रो छ मैले भनेन। मैले पनि अब एक्लै र तिमीलाई मात्र भने, ज्वाइँ पनि हुनुहुन्थेन त्यतिखेर। त्यतिखेर सँगै भएर त म यो दुवैजनाको कुरा म सुनाउँथेँ। ज्वाइँलाई पनि मलाई मात्रै भन्नुभएको थियो पहिला, अनि मैले पनि तिमीलाई मात्रै भनेको। आज त दुइटा सँगै राखेर म बोल्दैछु। बिहेको लागि हाम्रो ज्वाइँ आउनु भएको छ, लो अब कहिले गर्ने कसो गर्ने विचार गर्ने कि आज गर्ने कि भोलि पर्सि गर्ने, लो लो छिटो भनिहाल।
तपाईँ धेरै यो हतारको काम नगर्नु बा। एक दुई दिन पछि के हामी मात्र बसेर बिहे गर्ने एउटा छोरीको? हँ, आफन्त एक दुईजना आफन्त बोलाएर आफ्नो काका ठुल्बाहरूलाई बोलाउनु पर्दैन?
होइन अरूलाई अब दुनियाँलाई बोलाएर यहाँ अब रमिता देखाएर खुवाएर के फाइदा छ र? अब मैले एक बट्टा सिन्दुर ल्याएकै छु, अब त्यही स्वाट्ट लाएर चाहिँ गए पनि भयो, यतै बसे पनि भयो कि के
हो
ए
भयो, के भन्नुहुन्छ बुवा?
ठिक छ, एकदम ठिक छ। किनकि भने अब ठुलो बाउ ठुलो मम्मीहरू फुपाजु मामा माइजू सबै बोलाउनु पर्ने थियो। अब हामी गरिब छौँ, गरिब भएपछि यी सटक सुटुक गरौँ भनेर मैले चाहिँ गरेको है छोरी।
यस्तो सडक सुडुक काम हुँदैन, बिहे हुँदैन बा। अब अहिले हतारको बेला बिहे गर्ने होइन, अब एक दुई दिन हेरौँ, एक दुई दिन हेरेपछि अनि मात्र त्यही विचार गरौँला। अहिलेको अहिले नै बिहा गरेर जानलाई
अनि एक दुई दिन चाहिँ अब के चाहिँ हेरेसी के हेर्ने, पात्रो हेर्ने कि चिना हेराउने कि?
हेर्नुपर्छ सबै कुरा। बिहे भन्ने कुरा त्यतिकै सानोतिनो कुरा हुन्छ? बिहे भनेको त जुनी जुनी जीवन जानु पर्यो, जीवन कट्नु पर्यो। त्यतिकै दुई दिन बच्चा खेलेको जस्तो बिहा गरेर अनि दुई दिनमा फेरि छुट्यो भने
अनि पिठापट्टि बाले त मलाई त अनि आजै बिहा भनेर चाहिँ मलाई त आउनु, मेरो छोरी एक चम्ची सिन्दुर भए हुन्छ, केही पनि चाहिँदैन, जस्तो तपाईँ हुनुहुन्छ त्यस्तै हामी पनि हो, तपाईँ धनी भए पनि हामी गरिब छौँ, हामी दिन केही सक्दैनौँ, आउनु मेरो छोरी दिन्छु, त्यहाँभन्दा तपाईँको लागि उपहार हाम्रो लागि केही हुँदैन भनेर उहाँले त बोलाउनु भएको त। अनि अहिले त फेरि अब म कहिलेसम्म पर्खिनु, मलाई चाहिँ आजै लान पाए हुन्थ्यो, नभए यतै बस्न पाए पनि हुन्थ्यो भनेको छु।
ठिकै छ त, मेरो छोरी भनिहालेँ, अब दुई चार दिन कुर्नु न, के भयो
होइन, दुई चार दिन हो नि त।
होइन। तपाईँको चाहिँ के आफन्त कोही पनि छैन? यसरी एक्लै एक्लै आएर यसरी सडक सुटुक बिहा गरौँ भन्नलाई त्यत्रो घर भएको मान्छे रे, त्यत्रो सम्पत्ति भएको मान्छे रे, के हो त बिहे गर्नलाई हतार भएर हुन्छ? यो भनेको त चिना हेर्नु पर्यो, चिना हेरे नहेरे नि अलिकति विचार पुऱ्याएर मात्रै बिहे गर्नुपर्छ। अहिले बिहा गरिदिनु बा, मैले भनिदिएको छु।
ल अब त्यस्तो गर्नुहुन्छ भने म त अहिलेको अहिले पनि अहिले नै जान्छु म।
तपाईँ फुर्कन जानु, जानु।
यो चिनी हेराउने र नुन हेराउने चाहिँ म कुरा जान्दिनँ।
के तपाईँसँग म पछि लागेको हो?
मलाई त आकाशबाटै झार्दै जस्तो मलाई छङ्ग्रङ्ग पार्नु, खङ्ग्रङ्गै पार्नु हो त। अनि
ए बाबा, मैले अगस्तबाट झराएको होइन, तपाईँ आफै पछि लाएर
बाले त अनि आजै हुन्छ लु मेरो छोरी आजै लगेर तपाईँ घरभित्र भित्र्याउनु, म कन्यादान दिन्छु, जस्तो जान्दछु त्यस्तै दुनियाँलाई बोलाएर खुवाएर आफैलाई घाटा हुने हो, म पनि यस्तै गरिब दुखी छु भनेर भन्नुभएको थियो त।
घाटा भए मलाई हुन्छ, मेरो बाउलाई घाटा हुन्छ? घाटा हुने ऋण भए नि नभए नि सब मैले ध्यान परेको छ, मलाई हुन्छ ऋण।
लु तपाईँहरूको अब
बालाई अहिलेको अहिले नै अहिले खाउँ अहिले मरौँ जस्तो गर्नु हुँदो रहेछ होइन?
के धेरै नबोल भयो।
छोरी चेली चाहिएन पनि मलाई, अब तपाईँहरूको यो लोलो पोतो मलाई चाहिएन पनि, मैले पनि तिमी बिना कुनै म पनि पाउँछु होला, मलाई एक मिनट पनि तपाईँको घरमा बस्नु छैन, म चाहिँ अहिले नै जान्छु।
जानु नि त जानु, कसले बस्नु भनेको छ र कसले मैसँग बिहा गर्नुपर्छ भनेर मैले जबरजस्ती तपाईँले तानेर लिएर आएको हो र?
यो बा हुनुहुन्थ्यो नि त मेरो छोरी, अब तपाईँ बिना अब अरूलाई मन पराइन, तपाईँ आउनु भनेर भन्नुभयो र मैले पनि आएको त।
मैले पनि सोचेको अब मेरो छोरी दिन्छु अनि उतै अब घरभित्र आउनु भनेर मैले सोचेको।
बा चुप लाग्नु अब,
अब मेरो छोरीले अब मानेन, नमाने दुई चार दिन हो नि भइहाल्छ दुई चार।
अब म मेरो अब ओल्लो घर पल्लो घर सबैलाई थाहा छ, अब म लेन्ठिङ लेन्ठिङ एक्लै हलेर जाँदाखेरि मलाई के भन्ला त मेरो साथीभाइले पनि, लु तिमी जस्तो मलाई चाहिँदैन पनि, न हाइट मिल्ने न लाइट मिल्ने न केही मिल्ने, यस्तै गरिबकी छोरी मलाई चाहिँदैन पनि, म जान्छु, लु जाऊ तिमी उता
जेसुकै भन्नुहोस् न त। चाहिँदैन भने म
अनि
पिठोकटे बा, मलाई चाहिएन तिम्रो छोरी।
धेरै मेरो बाउलाई धेरै गरिब गरिब भनेर यो कुरो काट्दै बस्ने होइन, तपाईँको फेरि मुन्टो सुन्टो काटेर फेरि यहीँ गायब गरिदिउँला मैले फेरि। यति कुरो याद राख्नु, अर्काको छोरीको पछि पछि लाग्दै अर्काको छोरीलाई बिहा गर्छु भनेर मरे हत्या गर्ने, अहिलेको अहिले नै बिहा गरेर लिएर जाने भन्ने, अहिले आएर गरिब गरिब भन्ने मेरो बाउलाई
भए छोरी नकराउ। अनि तपाईँ पनि त तपाईँको छोरी बिना म बाँड्दिनँ भन्नुभएको थियो त, अहिले आएर के कसो के भएको तपाईँलाई?
अनि आज कुराउने भोलि कुराउने म चाहिँ कति दिन कुर्नु, मेरो उहाँ भात पकाइदिने मान्छे छैन,
छैन भने त आफै पकाएर खानु त हात छ त।
मेरो भात पकाइदिने मान्छे शुद्ध छैन।
त्यसो नभन्नु न, होइन
अनि त्यो कारणले पो मैले अब आजै जाउँ न त टिकटाले मात्रै पछि ठुलो बिहा गरौँला मैले भनेको त। अनि मान्छेको यत्र छोराछोरी भइसक्यो पछि बाबाको बिहा गर्छ भने भइरहेको छ, हाम्रो चाहिँ झन् अहिले कनेकेटा कनेकेटी छौँ, आज यसो टिकटाले गरेर जाउँ न त भन्दाखेरि किन नमान्ने, तपाईँ एउटा कुरो भन्ने ऊ एउटा कुरो भन्ने, तपाईँहरूको यस्तो दुईजनाको एक आपसमा कुरा मिलेकै रहेछ भने मलाई किन उहाँदेखि मलाई बोलाउनु भयो? अब म रित्तै जाँदाखेरि मलाई के भन्ला त्यहाँ गाउँकोले,
सबै कुराकानी मिलिसकेछ।
ढुङ्गा बोकेर जानु क्या, ढुङ्गा हातभरि ढुङ्गा बोक्दै यी मैले बिहा गरेर लिएर आयो भनेर बोक्दै जानु, मैले जबरजस्ती तपाईँले बोलाएको?
लु पिठापटेमा तपाईँको छोरी मलाई चाहिएन, तिमी पनि मलाई चाहिएन, जाऊ त तिमी, म जान्छु,
होइन सुन्नु सुन्नु सुन्नु
हात नहाल्नु है हात फेरि
तिमी जस्तो मलाई चाहिँदैन, म हो लु मलाई सम्झाउने काम नगर्नु, मलाई सम्झाउनु पर्दैन।
सुन्नु सुन्नु सुन्नु, तपाईँलाई त तपाईँलाई मेरो छोरी त लानु भएन भने मेरो स्त्री आँखा अगाडि त मलाई त छ्याछ्या दुदुरु गर्छ त, सबै मलाई घिनाउँछ त। तपाईँले गर्ने कहाँ यस्तो बिचमा छोडेर जानु पाइयो त?
हेर सँगैमा बाउ भन्ने यस्तो आँखामा हाल्दा नबिजाउने, छोरी भन्नु यस्तो तिर्तालको जिरे खोर्सानी निक्लेको कहाँबाट हो त यस्तो? अनि
धेरै जिरो खोर्सानी खोर्सानी नभन्नु है, सुतु न सुतु न छोडिदिन्छु म।
ए ज्वाइँलाई त्यसो नगर नि छोरी, ज्वाइँ हो त।
के को ज्वाइँ बिहा गरेको छ र ज्वाइँ भन्नलाई? यो बाउलाई पनि यसले यस्तो गरिदिन्छ म बाउसो भन्दैन फेरि।
आइया ज्वाइँलाई त्यसो गर्नु भने पाप लाग्छ कि।
धेरै ज्वाइँ ज्वाइँ नभन्न न।
लु लु
खुर्कुन गइहाल, खुर्कुन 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 गइहाल्ने यहाँ मेरो घरबाट।
ए यस्तो नगर न छोरी, ज्वाइँलाई यस्तो गऱ्यो भने त पाप लाग्छ नि त।
तपाईँले धेरै ज्वाइँ ज्वाइँ भनेर यहाँ कुरा नबिगार्नु है बा। कहिले म बिहा गरेर गएको छु उहाँसँग? मलाई ज्वाइँ भन्नेलाई, उहाँलाई ज्वाइँ भन्नलाई
ए बाबा एक दिन जानै पर्छ, उहीसँगै जानुपर्छ।
होइन, तपाईँको छोरीको धेरै प्रेसर ताते जस्तो छ, एकछिन सेलाउन दिनुहोस् त। बा मान्छे
तातेको त मेरो पेसर होइन। यस्तो गरेर यस्तो यस्तो गरिदिन्छु म, यस्तो यस्तो गरिदिन्छु म,
ए
बहिनी
यस्तो।
छोरा छोरा छोरी
तिमी बुढी पनि भन्दिनँ, अब त बहिनी भन्नु पर्यो। तिमी किन हात लाउँछौ मलाई?
हात किन लाउँदैन? हात धरिमा खुट्टा लाउने बेर छैन फेरि।
तिमीले लाउने अधिकार छ?
मलाई
भयो छोरी, ल भयो भयो
तिमीले लाउने अधिकार छ हात लाउने?
अधिकार छैन भने नि मलाई किन बारम्बार किन
अनि जान्न भने जान्न भन्दा भन्दै म लगेको छुइनँ त, म जाँदैछु त मेरो बाटो लिएर। तिमीहरू आमा बाउ छोरी किन मलाई यसो गर्छौ?
जाऊ न त, जाऊ खुरुक्कन जाऊ।
ल ल, मबाट गल्ती केही छैन, नरिसाउनु।
यो सबै तपाईँबाट गल्ती नै हो।
मेरो
म बालाई म लडाइदिन्छु,
मेरो बालाई
बालाई म बा नै हो, मलाई बाले नै हो यो
के भयो? कहाँ गएको मान्छे?
बाले, यो बाको टोपी खुस्क्यो मलाई।
खुर्कुन खुर्कुन गइहाल गइहाल। मेरो बालाई बा त्यही भएर यो बालाई मैले के पनि कुरो नगर्नु भनेको के हो क्या?
तिमीहरूको मलाई चाहिएन, तिमीहरू 10जनासँग आउँदै जाँदै गरेको होला यो बहिनी पनि मलाई चाहिएन।
आज बहिनी अहिले के कहिले देखाएको छ?
मैले किन
कहिले देखाएको छ 10 जनासँग हिँडेको कहिले देखाएको छ?
या या मार
सानोदेखि हेपेको मेरो
भयो भयो छोरी, छोडिदिउ, छोड्ने छोरी, ल भयो ल भयो, ल
लानु है तपाईँको छोरी सरक्क लानुहुन्छ भने लानु, नभए
ल अब फर्केर
छोड्नु बा, मारिदिन्छु मारिदिन्छु म,
प्रेसर सेलाउन दिनु।
भयो भयो
मारिदिनु मारिदिनु मारिदिनु
अरे
भयो कि भयो भयो ल भयो ल भयो,
भयो होइन,
जान्नु भने नलान्न त,
टाउको साउको फुटाइदिनु।
ए भयो भयो ल भयो ल भयो
यस्तो मेरो बालाई गरिब दुखी के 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 भन्ने
बाले नै गर्दा यो सबै हुल्लुङ्गा भएको हो, बाले नै बोलाएर आएको हो म।
बाले बोलाएर आएको चाहिँ होइन, कुरा बहाना बनाएर चाहिँ यहाँ बेइज्जत गर्न आएको हाम्रो।
एकछिन एकछिन सेलाउन दिनु, प्रेसर हाई भएको रहेछ, एकछिन सेलाउन दिनु, बा
यसोले यसो यसो गरेर म फेरि यहाँ झुन्डाइदिन्छु नि।
ल एकछिन तपाईँ चुप लाएर बस्नु, केही हुन्न।
जान्छन् कि
ल घर जाऊ छोरी,
किन जानु म? तपाईँ खुर्कुन खुर्कुन घरदेखि हिँड्नु त।
घर जाउँ।
तपाईँको छोरी अब सियोकोमा अब ऊ कोनि के भन्छन् नि, दाग लागेपछि अब कसैले पनि लाँदैन, यत्तिकै बुढी कन्ने बस्नुपर्छ। अब म गएँ,
मलाई लगोस् कि नलागोस्, मलाई लगोस् कि नलागोस्।
होइन ज्वाइँ,
तँले त नमरिकन त कहाँ छोड्छु र?
ए ज्वाइँ ज्वाइँ, ए ज्वाइँ ज्वाइँ, ए ज्वाइँ,
मर्छु, मरेरै छाड्छु अझ त।
प्लिज म आउँदिनँ आइन्दा तपाईँको बाटोमा म जिन्दगीमा मलाई माग्दिनँ,
ए छोरी न, ए मर्छ मर्छ
मैले
म आउँदिनँ अबदेखि, आउँदिनँ,
बा छोड्नु भनेको
मर्छ मर्छ कि
पाउ छुन्छु म।
तँलाई त मर्छु अझ।
नगर्नु छोरी नगर्नु।
यसलाई त नमारिकन त कहाँ छोड्छ त यसलाई त।
ए ज्वाइँ ज्वाइँ छोरी आऊ, तर मान्छे मार्छ क्या हो,
मर्यो, मारिदिन्छु म यसैले। अब आउलास् यो गाउँमा, आउलास् अब फर्केर। ल त अझ फर्केर हेर्ने, अझ फर्केर हेर्ने।
झन् बिहे गरिदिउँ भनेको उल्टो पो ज्वाइँलाई लखाटेर
तर यो बा चाहिँ फेरि के चाहिँ भएको के? यो बालाई चाहिँ यो पछि पछि आउनु पर्ने नसक्ने मान्छे
किन लखाट्नु पर्यो बिचरा।
लगाने होइन, मार्थ्यो मैले। खुर्कुन हिँड्नु, रिस उठ्दो।
तर नरिसिन नरिसी,
अब आउँछ यहाँ, त्यो बाउले गर्दा हो क्या
त्यसरी झट्टा हानेपछि चिरपट हानेपछि मर्छ मान्छे।
मर्थ्यो। खुर्कन हिँड्नु होइन।
म हिँड्दैछु त।
यो बालाई चाहिँ के भएको के? यो बालाई त्यो मान्छे कस्तो छ भन्ने कुरा थाहा थिएन र?
अनि झन् तिम्रो बिहे होस् राम्रो होस् भनेर मैले धर्म गर्नु खोजेको नि त, अनि उल्टै अनि ज्वाइँले लखाट्ने बल
मैले ज्वाइँ नभन्नु भन्दैछु, मलाई अझै रिस मरेको छैन। हेर्नु बा, त्यो मान्छे भनेको त त्यो 3-4 वर्षसम्म खोइ कहाँ उसमा बसेर निस्केको मान्छे हो, जेलमा बसेर 3-4 वर्ष जेलमा बसेर निस्केको मान्छे हो।
3-4 वर्ष।
त्यो मान्छेको घर पनि छैन, त्यो मान्छेको जग्गा जमिन केही पनि छैन। त्यही भएर त जतिखेर लखर लखर एउटा ज्याकेट काखमा राख्यो, लखर लखर हिँड्यो, जहाँ खाना पाउँछ त्यहीँ हिँड्ने हो।
अनि मलाई त घर छ जग्गा छ, म एक्लो छोरो हो, म खानदानको छोरो, मलाई भन्दै थिए त फेरि।
त्यही त हो। त्यही भएर बा मेरो कुरा पनि कहिले कहिले सुन्ने गर्नुपर्छ। त्यो मान्छे भनेको त्यो मान्छेले मैले मन पराएको होइन, ऊ जतिखेर नि घाँस खाने ठाउँमा आउने, तिमीलाई म मन पराउँछु, तिमीसँगै बिहा गर्छु भन्ने मलाई। अनि त्यसो भन्दा भन्दा मैले नमानिसकेपछि पो पछि अनि तिम्रो बाउलाई गएर भन्छु भने, अनि त्यसपछि मेरो बाउलाई किन भन्नुपर्ने भन्दा यहाँ आएर कुरा गरेको रहेछ। त्यसपछि पो तपाईँ पल्केको होइन।
ए मलाई के थाहा त छोरी, अब तिम्रै अब भविष्य बनाउनु खोजेको क्या अरे, अब त्यही मान्छे त्यस्तो भएपछि अब के गर्नु छोरी।
त्यस्तै राम्रै मान्छे के राम्रै केटा पाएपछि त यसो पाइहाल्यौँ भने अब बिहा त अब एक न एक दिन त गर्नै पर्ने हो, छोरी मान्छेले जानै पर्ने हो।
अब मैले हेर्दाखेरि केटा सोझो जस्तो लागेको थियो।
त्यही त सोझो भए उसको गल्ती नभएको भए, त्यस्तै सम्पत्तिवाला मान्छे भएको भए त यसरी भाग्थ्यो, यसरी कुतेर डराएर भाग्थ्यो।
अब जेसुकै होस् बा, यो कुरा छोडिदिनु, लु हिँड्नु अब, एकदम थाकेछ।
ल अबदेखि म पनि बिहेको कुरा कहिले पनि गर्दिनँ।
लु बा लु।
मन परायो भने आफै निस्केर जाउँ, मन नपरे मलाई म के बिहे कुरो म निकाल्दिनँ।
कसरी भन्यो, कसरी भन्यो त्यहाँ ऊ के अरे गरिब रे, गरिबकी छोरी रे, त्यस्तो त्यस्तो भनेको तपाईँले।
ल भयो भयो, सबै कुरा अब छोडिदियो, अब म पनि केही पनि भन्दिनँ।
लु आउनु, अबदेखि आओस् त, यो ठाउँमा मात्रै देखोस्, त्यसलाई म नमरिकन छोड्दैन।
ल ल
मार्थ्यो मैले झन्न, बाउ पनि पछि पछि आउने, रोडतिर कोही कोही मान्छेले अरू अरू मान्छेले देखेको भएर मात्रै हो।
म त।